अब सबैको ड्रिम आफूसँग कम्पेयर गर्न मिल्दैन। अब म आफ्नो आमालाई हेरेर मतलब डक्टर बनिएको छु होइन। आमा भनेको त अब ठुलो देश नै हो, म देशमा नै जहिले बस्ने हो।
यो देश भनेको आमा नै हो।
ओ
बालेन शाहसँग त पनि तपाईँको भेट भएको थियो। बालेन शाहसँग वास्तविकमा तपाईँको भेट भएको हो?
हो, त्यो सही सही कुरो।
अनि के भन्नुभएको थियो बालेन शाहले?
केही होइन, यस्तै अगाडि बढ्दै जाऊ भनेर भनेको थियो। के भन्छ,
अनि तपाईँलाई चिन्नुभयो उहाँले?
मलाई कसरी चिन्छ?
ए तपाईँलाई चिनेन?
यस्तो भन्थ्यो कि म मिडियामा आएको छ भनेर, हेरेको छु मोबाइलमा भनेर भन्थ्यो।
ए उहाँले उहाँले भन्नुभयो।
ओ
सत्यनारायण साफी जो उहाँ चाहिँ अहिले सामाजिक सञ्जालमा धेरै नै भाइरल हुनुहुन्छ। ए विराटनगरमा कुनै कलेजले तपाईँलाई एडमिसन लिएको थिएन?
लिँदैन थियो त्यति बेला। अनि मलाई भन्थ्यो कि धेरै लेट भयो, मैले फर्मको 3 दिन मात्र बाँकी थियो भन्थ्यो।
एउटा कुरा तपाईँ जस्तो अब तपाईँ त्यहाँ गाउँको तपाईँ अघि जुन एउटा कहानी बताउनु भयो नि सानो, त्यो खेतवाला कहानी, त्यो के रहेछ क्या त्यसरी?
हो, त्यो सही हो। अब हेर्नु, आफूभन्दा सानो जातिलाई त सबले हेप्छ होइन। यतिकै मतलब मेरै घरमा अब यत्रो ठुलो ठुलो मान्छे आएको छ होइन, अब हामीभन्दा ठुलो जातको न पानी खान्छ। यतिकै भनौँ न कि म मतलब 1 to 5 मैले फर्स्ट गरेको छु होइन मेरो गाउँको स्कुलमा।
हजुर।
हाम्रो स्कुलको टिचरहरू प्रिन्सिपलहरू मसँग पानी पनि खाएको छैन अहिलेसम्म। त्यस्तो बोल्थ्यो कि डक्टर नबन भनेर, यत्रो मतलब गरिब मान्छेले थोरै डक्टर बन्न सक्छ, यत्रो सपना किन हेरेको छौ भनेर त्यस्तो बोल्थ्यो होइन।
ए
आमा म बनेर, म भन्थ्यो कि म बनेर नै छाड्छु भनेर।
आमाले भन्नुहुन्थ्यो।
सर
तपाईँलाई हामी देखिरहेको छौँ त्यो तपाईँ आफै पनि लेबरको काम गरेर अनि पढ्दै हुनुहुन्छ।
त्यो चाहिँ मैले 12 पछि यस्तो हो, अरनिको कलेज फेरिदेखि आउनु एउटा सफलता लिएर त्योमा पनि आफ्नो सपना जुन थियो त्यो पुरा गरेर योमा नाम निकालेर आएकोमा यत्तिकै म धेरै खुसी छु, त्यही भन्छु। अब कतिजना विद्यार्थी हुन्छ नि डक्टर बन्छु तर पैसा हुँदैन नि, अब आयो भने उहाँलाई पढाइदिनु। 11मा मेरो फ्यामिलीमा केही डिजिजको कारण ग्रस्त भएको थियो, त्यति बेला मलाई कुनै कलेजले एडमिसन लिँदैन थियो। कतिपय विद्यार्थी आउँदाखेरि गरिब भएको विद्यार्थीले मतलब पैसाको कारण नपढ्न नपाओस् कि यहाँ
ए पैसाको कारण चाहिँ वञ्चित, पढाइबाट वञ्चित हुन नपाओस्।
नपाओस्, कसैले कतैबाट आयो भने मतलब सहयोग गर्नु होइन।
कतै अनलाइन क्लासहरू, कोचिङ क्लासहरू पनि लिनुहुन्थ्यो कि कलेजमा मात्र पढेको?
होइन, कलेजमा मात्रै पढेको, यही भाइब्रेन्टमा 1-1.5 महिना पढ्यो, अनि यही कलेजमा पढेको, कलेजको नोट थियो, त्यही नोटलाई नि दोहोऱ्याई दोहोऱ्याई पढ्थ्यो, यसलाई नै हेर्थ्यो ल।
हजुर हजुर। त्यही मेहनतले आज गर्दा तपाईँले नाम निकाल्न सफल हुनुभयो।
हो, ठुलो मान्छे
तपाईँले राम्रो काम गरेर सबैको मुख बन्द गर्नुभयो अन्तिममा।
त्यो मेरो सोच पनि त्यही थियो होइन। अब काम गर्दाखेरि अब धेरैजना बोल्थ्यो कि आमा बुवाको नाम हँसाइदिस्।
दर्शकबिन, यतिखेर हाम्रा साथमा हुनुहुन्छ सिराहा जिल्लाको बरियारपट्टि गाउँपालिकाको सत्यनारायण साफी, जो उहाँ चाहिँ अहिले सामाजिक सञ्जालमा धेरै नै भाइरल हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ उहाँले एमबीबीएसमा फुल स्कलरसिपमा चाहिँ नाम निकाल्नु भएको कारणले गर्दाखेरि एउटा एकदमै गरिब परिवारबाट जन्मिएका व्यक्ति हुन्। र आज चाहिँ अरनिको कलेजले विराटनगरमा रहेको अरनिको कलेजले उहाँलाई चाहिँ आज सम्मान गरिएको छ। म उहाँसँग थोरै कुराकानी गर्न प्रयासमा रहन्छु। जस्तो तपाईँ आज यो स्थानमा जुन आउनुभएको छ, आज यो अरनिको कलेजले तपाईँलाई चाहिँ आज किन बोलाएको यहाँनिर?
अरनिको अब म यहाँ आएको पनि धेरै खुसी छु होइन। के भयो भने मैले खुसी यसकारण छैन कि मेरो नाम अहिले एमबीबीएसमा निस्किएको छ होइन। जति बेला मैले 11मा मेरो फ्यामिलीमा केही डिजिजको कारण ग्रस्त भएको थियो, त्यति बेला मलाई कुनै कलेजले एडमिसन लिँदैन थियो, धेरै लेट भयो,
ए विराटनगरमा कुनै कलेजले तपाईँलाई एडमिसन लिएको थिएन?
लिँदैन थियो त्यति बेला। अनि मलाई भन्थ्यो कि धेरै लेट भयो, मैले फर्मको 3 दिन मात्र बाँकी थियो, त्यति बेला आएको हो। त अब जब यता भयो त मेरै गाउँको 3-4 जना यहाँ पढ्दै थियो अरनिकोमा। मैले भने त सरलाई उहाँहरूले भन्यो कि यस्तो यस्तो अवस्था छ भनेर उसको भनेर। अनि विमल सरले मलाई कल गर्यो कि भाइ तिम्रो घरमा यस्तो यस्तो तिम्रो साथीले यस्तो यस्तो जनाएको छ भनेर।
कुन सरले?
अनि भन्यो अँ सर, त भन्यो आऊ भनेर म एडमिसन लिन्छु तिमीलाई, तर मेहनत चाहिँ अलि बढी नै गर्नुपर्छ। तर जे भयो अनि विमल सरले मलाई कल गर्नुभयो कि भाइ तिम्रो घरमा यस्तो यस्तो समस्या छ, तिम्रो साथीले जनाएको छ, आऊ मैले एडमिसन लिन्छु तिम्रो भनेर भन्यो। म भन्यो ठिकै छ म जान्छु। आयो यता आयो, आउँदाखेरि अब एडमिसन गरायो। एडमिसन गराउँदै म पटक्कै सर्टिफिकेटको लागि गएको छु फेरि घर गयो, फेरि आयो फर्म भरियो, जसरी भयो 11 कट्यो, 11 कट्यो, अब 11 कट्यो, 12मा ख्वात्तै यहाँबाट गयो 12मा। र मेरो बुबाको त्यहाँ कतारबाट पठाइदियो। अब फिनान्सियली मेरो त्यतिकै बेला गयो, किनभने घरमा यतिकै रोगले ग्रस्त, म यहाँ पढिराखेको छु होइन। जे भयो सर।
अनि तपाईँलाई हामी देखिरहेको छौँ त्यो तपाईँ आफै पनि लेबरको काम गरेर अनि पढ्दै हुनुहुन्छ।
त्यो चाहिँ मैले 12 पछि, 12 यहाँबाट 12 पछि सी प्रिपरेसनको लागि मैले भाइब्रेन्ट गयो होइन।
भाइब्रेन्ट जाँदाखेरि मैले 1-1.5 महिना मात्रै पढ्न सक्यो, मेरो फिनान्सियली धेरै विक भइसकेको थियो त्यति बेला पनि, तर पनि गएको थियो। म यहाँबाट फर्केर आयो, फर्केर आउँदाखेरि मैले पहिला मुम्बई गयो अनि मुम्बईमा मैले 10 डेज बसेँ, मलाई कहीँ काम भेटेन, रेलवे स्टेसनमा बस्थ्यो, काम नभेटेर त्यसपछि आयो। त्यसपछि आउँदाखेरि मेरो आन्टीको काम चलिराखेको थियो अनि यतिकै मैले काम गर्न थाल्यो एउटा ठेकेदारसँग बिल्डिङमा, कम भर दिनमा 9 घन्टा ठिकै काम गर्थ्यो। अनि राति 7 बजे आए, 6 बजे आउँथ्यो, अनि 7 बजे सुतेर 12 बजे उठ्थ्यो। 12 बजेदेखि मैले पढ्थ्यो सधैँ 3:30 बजेसम्म, 3.5 घन्टा पढ्थ्यो।
कति घन्टा तपाईँ सुत्नुहुन्थ्यो?
मैले चाहिँ अब 5 घन्टा यो 7 5 5 घन्टा यो 3 5 6 घन्टा पढ्थ्यो, सुत्थ्यो।
6 घन्टा मात्र सुत्नुहुन्थ्यो। अनि कतै अनलाइन क्लासहरू, कोचिङ क्लासहरू पनि लिनुहुन्थ्यो कि कलेजमा मात्र पढेको?
होइन, कलेजमा मात्रै पढेको, यही भाइब्रेन्टमा 1-1.5 महिना पढ्यो।
हजुर
अनि यही कलेजमा पढेको, कलेजको नोट थियो, त्यही नोटलाई नि दोहोऱ्याई दोहोऱ्याई पढ्थ्यो, यसलाई नै हेर्थ्यो।
हजुर,
ल
त्यही मेहनतले आज गर्दा तपाईँले नाम निकाल्न सफल हुनुभयो।
हो,
जस्तै तपाईँले आज देश विदेशबाट पनि तपाईँलाई सहयोग आइरहेको छ कि के छ?
विदेशबाट आएको छैन, देशबाट आएको फेरि।
आफ्नै देशबाट आइरहेछ। अस्ति हामीले तपाईँलाई मिडियामा पनि हेऱ्यौँ, बालेन शाहसँग पनि तपाईँको भेट भएको थियो। बालेन शाहसँग वास्तविकमा तपाईँको भेट भएको हो?
हो, त्यो सही सही कुरो।
अनि के भन्नुभएको थियो बालेन शाहले?
केही होइन, यस्तै अगाडि बढ्दै जाऊ भनेर भनेको थियो। के भन्छ,
अनि तपाईँलाई चिन्नुभयो उहाँले?
मलाई कसरी चिन्छ?
ए तपाईँलाई चिनेन?
यस्तो भन्थ्यो कि मिडियामा आएको छ भनेर, हेरेको छु मोबाइलमा भनेर भन्थ्यो।
ए उहाँले उहाँले भन्नुभयो। अनि उहाँले चाहिँ अरू के भन्नुभयो तपाईँलाई चाहिँ?
के यस्तै भन्यो कि गाडी अरू अझै मेहनत गर्दै जाऊ होइन, जति सपोर्ट चाहियो हामी छँदैछु भनेर होइन।
अनि उहाँले केही सहयोग गर्नुभयो कि केही छ?
त्यति बेला केही गरेन, उहाँसँग भेट्ने भएको धेरै ठुलो कुरा हो फेरि होइन।
ए त्यसै त्यही ठुलो सफलता ठान्नुहुन्छ। जस्तै हाम्रो यो तपाईँले यो अरनिको कलेज आज आउनुभयो, यो अरनिको कलेजले तपाईँलाई सम्मान हामीले देखिरहेको छौँ, हातमा तपाईँले सम्मान बोकिराख्नु भएको सम्मानपत्र।
यस्तो हो, अरनिको कलेज फेरिदेखि आउनु एउटा सफलता लिएर, त्योमा पनि आफ्नो सपना जुन थियो त्यो पुरा गरेर योमा नाम निकालेर आएकोमा यत्तिकै म धेरै खुसी छु। अनि यहाँ अर्निकोले त्यति सम्मान गर्यो अनि 50,000 चाहिँ नगद दिएको छ।
ए 50,000 नगद दिनुभएको छ,
50 हो कि 51 हो? 51 हो, 51,000 दिएको छ।
51,000 दिनुभएको छ।
हो,
जस्तै अहिले अरनिको कलेजलाई अब तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? सरहरूको, आफ्नो गुरुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
यहाँको टिम धेरै राम्रो छ होइन। यहाँ के हुन्छ नि, अब कतिपय विद्यार्थी आउँदाखेरि गरिब भएको विद्यार्थीले मतलब पैसाको कारण नपढ्न नपाओस् कि यहाँ
ए पैसाको कारण चाहिँ वञ्चित, पढाइबाट वञ्चित हुन नपाओस्।
नपाओस्, कसैले कतैबाट आयो भने मतलब सहयोग गर्नु होइन, त्यही भन्छु। अब कतिजना विद्यार्थी हुन्छ नि डक्टर बन्छु तर पैसा हुँदैन नि, अब आयो भने उहाँलाई पढाइदिनु
जस्तै तपाईँ पनि यही कलेजमा पढ्नुभयो, अन्तिममा यो कलेजका विद्यार्थीहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
हो। यदि कि मतलब आफ्नो डिसिप्लिन र इमान्दारिताको देखाऊ होइन, जहिले पढ, यति मात्रै डिसिप्लिन र त्यही इमान्दारिता देखाऊ, अरू केही होइन। त्यहीले त ठुलो मान्छे भइहाल्छ।
जे होस् तपाईँले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ यहाँसम्म आउनको लागि चाहिँ। एकदमै तपाईँ हस्पिटलमा पनि गएर चाहिँ पढ्नुहुन्थ्यो भन्ने हामीले सुनेको थियौँ।
त्यो सही कुरा हो होइन, त्यो चाहिँ सही कुरा।
अस्पतालमा गएर कसै कुरुवा बस्नुभएको थियो, त्यहाँ पनि आफू किताब लिएर लग्ने अनि ब्यागमा बोकेर अनि पढ्ने।
त्यो जब म त्यस्तो हुँदाखेरि मेरो आमाले पनि धेरै बोल्थ्यो, किन यस्तो गर्नुपर्ने होइन, पढ्नुपर्छ, त्यस्तो बोल्थ्यो कि डक्टर नबन भनेर, यत्रो मतलब गरिब मान्छेले थोरै डक्टर बन्न सक्छ, यत्रो सपना किन हेरेको छौ भनेर त्यस्तो बोल्थ्यो होइन।
ए
आमा म बनेर म भन्थ्यो कि म बनेर नै छाड्छु भनेर, तपाईँ हेर्दै जानु भनेर म भन्थ्यो, भइहाल्यो त्यति तर बोल्थ्यो।
आमाले भन्नुहुन्थ्यो।
तर यस्तो हो कि मेरो बुबाहरू धेरै सिधा मान्छे हो।
हजुर।
अब हुन्छ नि कोही कोही भन्दिने, ए तेरो छोराले डक्टर बन्न सक्छ अरे भनेर भन्थ्यो।
अनि एउटा कुरा तपाईँ जस्तो अब तपाईँ त्यहाँ गाउँको, तपाईँ अघि जुन एउटा कहानी बताउनु भयो नि सानो, त्यो खेतवाला कहानी, त्यो के रहेछ क्या त्यसरी?
हो, त्यो सही हो। अब हेर्नु, आफूभन्दा सानो जातिलाई त सबले हेप्छ होइन। यतिकै मतलब मेरै घरमा अब यत्रो ठुलो ठुलो मान्छे आएको छ होइन, अब हामीभन्दा ठुलो जातको न पानी खान्छ, यतिकै भनौँ न कि म मतलब 1 to 5 मैले फर्स्ट गरेको छु होइन मेरो गाउँको स्कुलमा।
हजुर।
हाम्रो स्कुलको टिचरहरू प्रिन्सिपलहरू मसँग पानी पनि खाएको छैन अहिलेसम्म।
अहिले पनि भेदभाव छ
त्यस्तो त के, मेरै गाउँमा अहिले नेताहरू आउँदैछ मेरो घर होइन, मेरै गाउँको त मान्छेहरूले त हामीभन्दा ठुलो जातको चिया पनि खाँदैन मेरो घरको।
है, त्यस्तोसम्म चाहिँ उनीहरूले
त्यस्तो त छ त, अहिले पनि छ, यस्तो पनि अहिले पनि छ होइन।
भेदभाव गर्छ है। आज हेर्नुहोस् त, सानो जाति तपाईँ आज तपाईँ जस्तो मान्छेले आज तपाईँकै जात है कति अगाडि बढ्नुभयो तपाईँले। अनि उनीहरूले चाहिँ अहिले के भन्दैन, गाउँको मान्छेले अहिले के भन्दैन तपाईँहरूलाई?
अहिले के बोल्छ होइन, अब के बोल्छ हो नि।
सबैको मुख बन्द गरिदिनु भयो तपाईँले।
होइन, अब के बोल्छ होइन, आफूभन्दा जतिकै बेला ठुलो मान्छे
तपाईँले राम्रो काम गरेर सबैको मुख बन्द गर्नुभयो अन्तिममा।
त्यो मेरो सोच पनि त्यही थियो होइन। अब काम गर्दाखेरि अब धेरैजना बोल्थ्यो कि आमा बुवाको नाम हँसाइदिस्, यत्रो त्यो मतलब यत्रो पैसा खर्च गरेर होइन। त म त्यति बेला केही बोल्दैन थियो होइन कसैसँग। म भने जहिले हुन्छ त्यसले पढेर नै हेर मतलब गरिदिन्छु। म बोले पनि होइन अहिलेसम्म कि मैले डक्टर बनिसकेँ। अब त्यस्तो कसैलाई जवाब पनि दिया होइन, आफै पाइराखेको छ। जसले जे बोलेको थियो राम्रो गरेको थियो त्यसले राम्रो पाइराखेको छ, नराम्रो बोलेको थियो त्यसले आफै पाइराखेको छ।
हस्, अन्तिममा तपाईँलाई हाम्रो देशमा डक्टर पढेर चाहिँ युवाहरू अहिले विदेश पलायन भइरहेको छ, तपाईँ पनि डक्टर पढेर चाहिँ विदेशै जानुहुन्छ कि आफ्नो देशमै बस्नुहुन्छ?
अब सबैको ड्रिम आफूसँग कम्पेयर गर्न मिल्दैन। अब म आफ्नो आमालाई हेरेर मतलब डक्टर बनिएको छु होइन। आमा भनेको त अब ठुलो देश नै हो, म देशमा नै जहिले बस्ने हो।
यो देश भनेको आमा नै हो।
ओ।
अन्तिममा हाम्रो ब्रेकिङ नेपाल न्युजको तर्फबाट पनि तपाईँलाई आगामी जुन अब आउने दिनमा तपाईँ डक्टर बन्न सक्नुहोस् होइन, राम्रो मेहनत अझै पनि गर्नुहोस् र हाम्रो पनि तपाईँहरूलाई एकदम शुभकामना छ। हस्, ल धन्यवाद।
Thank you.